नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अहिले प्रतिपक्षी दल बनेको नेकपा माओवादी केन्द्र आफूले बोकेको एजेन्डामा कति टिक्न सक्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। नेकपा एमाले र नेपाली कङ्ग्रेस संविधान संशोधनको एजेन्डासहित सरकारमा गएपछि यति बेला माओवादी केन्द्र सत्ताभन्दा बाहिर बसेर छटपटाएको जस्तो देखिन्छ। यो सरकार बिचौलियाले बनाएको हो कि भन्ने ढङ्गको स्पष्ट विचारहरू माओवादी केन्द्रका नेताहरूले बारम्बार भन्दै आएका छन् र यदि साँच्चै नेकपा एमालेको नेतृत्वमा बनेको यो सरकारले संविधान संशोधनै गर्ने हो भने हामी तयार छौँ, तर त्यसको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा हुनुपर्छ, त्यसमा हामी सहमत छौँ भनेर भनिरहेको छ। यो एजेन्डामा माओवादी केन्द्र टिकिरहन सक्ला? योभन्दा अगाडि 72 सालमा संविधान जारी हुनुभन्दा अगाडि पहिलो संविधान सभा र दोस्रो संविधान सभामा पनि यो विषय व्यापक छलफल भएको थियो र त्यति बेला यो माओवादीले छोडिसकेको विषय थियो। तर अहिले फेरि संविधान संशोधनको एजेन्डा चर्चामा आइरहँदा माओवादीले यो एजेन्डालाई फेरि अगाडि सारेको छ। यति बेला फेरि प्रमुख तीन दल कङ्ग्रेस, एमाले र माओवादी यो सङ्क्रमणकालीन न्यायको मुद्दालाई टुङ्ग्याउन भनेर मूलभूत विषयमा सैद्धान्तिक सहमति पनि भएको देखिन्छ। यसबाट माओवादी नेतृत्व डराएको छ या छैन? फेरि सङ्क्रमणकालीन न्यायकै मुद्दालाई लिएर हामीलाई जेलको हावा खुवाउने हो कि भन्ने त्यो डर र भय नेतृत्वमा छ कि छैन, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग संविधान सभाको सदस्य समेत रहनुभएका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी आज हामीसँग हुनुहुन्छ। उहाँ यो संविधान निर्माणको हरेक चरणमा प्रत्यक्ष सहभागी भएको कारण यो संविधान संशोधनको एजेन्डा र यो सङ्क्रमणकालीन न्यायको सवालमा हामी उहाँसँग थप प्रश्न हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको पार्टी यति बेला यो 1.5 वर्षको सत्ताको नेतृत्वबाट जब प्रतिपक्षी दलमा उभिन पुग्यो नि, यसपछि यो हडबडाएको जस्तो, लडबडाएको जस्तो, अलिकति चिडचिडाएको जस्तो, अलिकति छटपटाएको जस्तो देखिन्छ, त्यस्तै हो?
मलाई त्यसो लाग्दैन, तपाईँहरूले त्यसो देख्नुभएछ। मलाई के लागिराख्यो भने हाम्रो पार्टी सरकार सञ्चालन गर्ने हैसियतमा थिएन,
तैपनि गर्यो 18 महिना
थिएन। अब आइलाग्यो, हाम्रो पार्टीले नेतृत्व नगरी सरकारै नबन्ने भयो।
आइलागेको भएर
त्यस कारणले हाम्रो पार्टीले, अध्यक्षले यसको नेतृत्व गर्नुभयो सरकारको। त्यो उहाँको रहर होइन, त्यो उहाँको बाध्यता हो।
बाध्यता र रहर भन्दा पनि यो चाहिँ जिद्दी हो भन्छन् धेरैले।
जिद्दी त उसले नबनाइदिए भए कसरी हुन्थ्यो भने दुईवटा ठुला दलले म दिन्न भोट भन्यो भने जिद्दी गरेर हुन्छ? जिद्दी त अहिले पनि छ अरे भनेर भन्नु त भयो त।
अलिकति राजनीतिमा नैतिकता भयो भए त संसदमा ठुलो दलको रूपमा कङ्ग्रेस आएछ, हामी कङ्ग्रेसलाई समर्थन गरेर ठुलो पार्टीको नेतृत्वमा सरकारमा जान्छौँ भन्न सक्थ्यो नि।
कङ्ग्रेस मानेन, प्रचण्ड चाहिन्छ भन्यो, मानेन।
नेतृत्व लिन मानेन,
सरकारमा बस्न मान्यो,
नेतृत्व लिन मानेन,
मानेन। किन मानेन उसलाई सोध्नु पर्यो। त्यस कारणले प्रचण्डलाई आइलाग्यो हो। यो हाम्रो जनमत अनुसार हामीले सरकारको नेतृत्व गर्ने भन्ने थिएन। अब हामी प्रमुख प्रतिपक्षी दलमा नै सक्रिय भएर बस्ने भन्ने नै थियो। तर परिस्थितिले प्रचण्डलाई नै घुमीफिरी दुई दुईवटा पार्टीले पालो पालो गरी नेतृत्वमा राखेर सरकार चलाउन खोज्यो।
इच्छा विपरीतै नेतृत्वमा जबरजस्ती कुर्सीमा राखिदिए त।
होइन, इच्छा त होइन, इच्छा त इच्छै नभई त हुँदैन। स्वीकार गरिदिनु भयो उनीहरूको प्रस्तावलाई। जस्तै एकचोटि ओलीजीले प्रस्ताव राख्नुभयो, एकचोटि शेरबहादुरजीले प्रस्ताव राख्नुभयो, होइन? त्यसो भएको हुनाले लियौँ।
ठुला दलको प्रस्तावमा हामीले लियौँ, यसलाई सहर छ।
अब यसो भएको हुनाले हामीले के बुझ्ने भयो त भन्दाखेरि यो हामीलाई रहर त उल्का होइन, परिस्थितिजन्य रूपमा यो हामीलाई आइलाग्यो।
यहाँले सहजै भन्नुभयो, अब तपाईँहरू मिसन 84लाई लिएर जनतामा जाँदै हुनुहुन्छ छिटो नै, होइन? त्यसमा जनतालाई यही अहिले यहाँ बोलेको कुराले कति विश्वस्त पार्न सक्नुहुन्छ त्यो त हामी हेरौँला।
होइन, जनताले विश्वास त पार्ने, मैले यहाँ कहाँनिर गडबड कुरा गरेर मैले के भने
हामीले खोजेको होइन, हामीलाई चाहिँ आइलागेको जिम्मेवारी लिएको।
हाम्रो होइन, मैले भने हाम्रो पार्टी सरकार चलाउने हैसियतमा थिएन जनमत अनुसार। अब ठुला दलले चलाउने हैसियत नराखेपछि, डराएपछि, उनीहरूले नमानेपछि त हामीले जिद्दी गरेर त पाइँदैन थियो,
ल ठिक छ, मैले माने यहाँको यो तर्कलाई, यहाँ त तर्कशास्त्री नै हुनुहुन्छ। अब नेकपा माओवादीले हैसियतअनुसार थिएन संसदमा सरकारको नेतृत्व गर्नुपर्ने, तर आइलाएपछि हामीले जिम्मेवारी वहन गऱ्यौँ भन्नुभयो नि। माओवादीलाई जसरी चाहिँ सत्ताको नेतृत्व लिन सहज भएको थियो नि, सत्ता छोड्न चाहिँ त्योभन्दा धेरै गाह्रो र सकस भएको थियो अघि।
भएन।
त्यसमा पनि फेरि सिम्पल कुरा छ। हामीले एउटा समस्या चाहिँ के आयो हामीलाई भने, जसले हामीलाई सरकार बनाउनलाई मद्दत गर्यो, नेतृत्वमा पुर्याउन मद्दत गर्यो, तिनीहरूले नै यहाँभन्दा अगाडि धेरै पटक र सरकार चलाइसकेका हुनाले यो संविधान जारी नहुँदा पनि सरकार चलाएका, यो संविधान जारी भएपछि नै सरकार चलाएका हुनाले उनीहरूले कुशासन धेरै गरे, सुशासन गरेनन्।
कसले चाहिँ?
जो दुईटा अघि हामीलाई समर्थन गर्ने दल थियो नि पालो पालो गरी
काङ्ग्रेस र एमाले
अब भएको कारणले त्यो बारेमा प्रचण्डले अब म सुशासन सञ्चालन गर्न प्रयास गर्छु भनेर केही काम थाल्नु हो। थालेपछि उहाँलाई थाहा थियो आफूलाई समर्थन गर्ने दलको नेताहरूलाई अनुसन्धान गरेर, अपराधमा अनुसन्धान गरेर कारवाही गर्छु भनेपछि उनीहरूले ढालिदिन्छन् भन्ने थाहा हुँदैन। त्यो त लाटोलाई पनि थाहा हुने कुरा भयो, सोझो मान्छेलाई पनि थाहा हुने कुरा भयो। हाम्रो अध्यक्ष त सोझो पनि होइन, लाटो पनि होइन।
धेरै बाटो नि,
अब उहाँलाई थाहा नहोला त, त्यो पक्कै थाहा थियो। तर उहाँले काङ्ग्रेसका बडा बडा नेतालाई समेत,
एमालेका पनि।
एमालेका बडा बडा नेतालाई समेत कारवाहीको मेलो सुरु गर्नुभयो।
यहाँलाई लाग्छ प्रचण्ड नेतृत्वमा चाहिँ मुलुकमा चाहिँ सुशासन कायम हुँदै थियो, कङ्ग्रेस एमालेको पालामा भएको कुशासनको अन्त्य हुँदै थियो र प्रचण्ड नेतृत्वमा देशमा चाहिँ रामराज्य स्थापना हुँदै थियो, त्यसबाट डराए उनीहरू।
त्यस्तो शब्द प्रयोग नगर्नुहोस्, रामराज्य हुँदैन थियो। किनभने फोहोरको डङ्गुरमा दुई चार सावेल फोहोर उठाउन खोज्नु भएको थियो
त्यो फोहोर उठाउँदा आफै पार्टी गनायो होइन।
होइन। अब त्यस्तो गर्दा फोहोरका जीवाणुले अट्याक गर्यो।
अब गनाएको पार्टी भन्ने रह्यो क्या हो नाम माओवादीमा?
गनाए कसरी भन्नु? अब काङ्ग्रेस एमालेलाई त्यो
फोहोरमा सफा गर्छु भनेर गएको आफै फोहोरमा लुटपुटिएपछि
होइन, फोहोरमा सफा गर्न गएकोलाई रोग लाग्यो
सङ्क्रमण
र सरकार गयो। अब यसलाई के गरी बुझ्नु पर्यो भन्दाखेरि एमाले काङ्ग्रेस पार्टी आफूलाई ठुलो भन्छन्, हुन पनि हो होइन, ऊ ठुलै छ जनमतमा, अहिलेको जनमतमा पनि। अब यो सबै दोष चाहिँ घुमाएर मलाई कस्तो पिर परेको छ भने बोल्नलाई, यो सबै कुरा घुमाएर दोष कहाँ जान्छ त भन्दा मतदातामा। हेर्नुहोस् न, अपराध गर्ने, भ्रष्टाचार गर्नेलाई हाम्रो देशका मतदाताले पटक पटक दोहोऱ्याइ तेह्राइ उनीहरूलाई नै ठुलो बनाउँछ। अब यो भएपछि दुःख कसले पाउने भयो त? उसैले पाउने हो।
मतदाताले।
अहिले दुःख पाइ दुःख पाइ भन्छ नि, अनि तपाईँले र मैले यहाँ बसेर खोज्छु भयो खोज्छु भयो भन्नु बाहेक के हुन्छ उपाय?
तर अहिलेको यो सत्ता समीकरणको नेतृत्वले एमाले र कङ्ग्रेसले त तपाईँले विगतको सरकारले कुशासन ल्यायो भने जस्तै यो सरकारले कुशासन ल्याइरहेको थियो। प्रचण्ड नेतृत्वको सरकारले बजारहरू सबै अर्थतन्त्र ध्वस्त भएको, नेप्से परिसूचकहरू, सेयर बजारहरू सबै डाउन भएको, अब हामी सबै सुशासन दिन्छौँ, राजनीतिक स्थायित्व दिन्छौँ अनि संविधान संशोधन गरेर हामी अगाडि बढ्छौँ भनेर भन्न नपाई त्यता त सबै रातो बत्ती बलेका ठाउँमा सबै हरियो बत्ती बलेका देखिन्छ फेरि।
त्यस्तो छैन। तपाईँको आर्थिक चपेटा भनेको प्रचण्डले 18 महिना शासन गरेर भए होइन। र तपाईँलाई मैले प्रश्न सोधेँ, नेपाल गरिब भएको कहिलेदेखि? प्रचण्ड सरकार भएपछि हो? नेपालमा ऋण धेरै लागेको कहिलेदेखि? प्रचण्ड सरकार भएपछि हो? नेपालमा उद्योग धन्दा बेचेर सरकारका नाममा कुनै पनि उद्योग धन्दा नभएको कहिलेदेखि? प्रचण्ड आएपछि हो? त्यस्तो सबै त विकृति थुप्रेकै थियो।
तर चलेका बचेखुचेका उद्योगहरू ध्वस्त भएको त माओवादी कालमै हो नि, बन्द भए
के थियो? के गरी? कुन चाहिँ एउटा देखाउनुहोस् त माओवादी आएपछि सरकारको उद्योग बन्द भएको।
डाबरको कम्पनी।
डाबरको कम्पनी हाम्रो देशको हो, हामीले बन्द गर्ने हो?
तर नेपालमा त अरबौँको लगानी हजारौँले रोजगार पाएको अवस्था त थियो नि।
हामीले गर्ने होइन नि त्यो। हो, त्यो हामीले गर्ने होइन नि, त्यो त इन्डियाको चाहिँ नि उद्योगपतिले गर्ने कुरा हो।
तर नेतृत्वमा आइसकेपछि बन्द रहेका उद्योगहरूलाई खोल्न पहल गर्न सक्थ्यौँ पर्थ्यो नि त, होइन?
त्यो कसरी डाबर हामीले चलाउन सक्छौँ त?
ल त्यो त भाग्यो, ऊ त भागिसक्यो।
हो, बन्द भएको उद्योग चलाउनु पनि समस्या के भयो भने अधिकांश उद्योग बेचेर खाइसकेका थिए, त्यसलाई खोज तलासी गर्न थालेका थियो। केही उद्योगहरू छन् जस्तो अब हेटौँडा कपडा उद्योग, बुटबल धागो उद्योग, होइन हिमाल सिमेन्ट उद्योग त सिद्ध्याएर त्यहाँ डाइपोर्ट बनाइसक्यो, गोरखकाली कहाँ त्यो छैन नि, यो अस्तित्वमै नभएकोलाई अहिले बिल्डिङ भएको, थोत्रा बिल्डिङ भएको, थोत्रा मेसिन भएको, त्यो सञ्चालन गर्ने प्रतिबद्धता बजेटमा दिएको थियो।
हिमाल सिमेन्ट, गोर्खाली,
तर त्यो काम गर्नलाई त धेरै पैसा चाहिने रहेछ, किन त्यो मेसिन सबै फेर्नुपर्ने रहेछ।
माओवादीको सरकार नेतृत्वमा सरकार बनेपछि त दाता राष्ट्रहरू लगानी गर्न तयार हुनुपर्थ्यो नि।
दाता राष्ट्र अहिले तयार भएको त, अनि हिजो तयार भएको त माओवादी त 18 महिना नै भयो, त्योभन्दा अगाडि खोइ त दाता राष्ट्र त्योभन्दा अगाडि दियो हुन्थ्यो नि, शेरबहादुरै हुनुहुन्थ्यो। त्यो सबै माओवादीको विरुद्धमा चालिने दुष्प्रचार हो।
तर एउटै मात्रै उद्योगलाई सञ्चालन गर्छु, यो रुग्ण रहेको छ, यसको भौतिक संरचना छ भनेर कृषि औजार कारखाना या अर्को कुनै हेटौँडा कपडा,
कृषि औजार कारखाना छैन अहिले, के के बनाइसक्यो त्यहाँ कृषि औजार
यो राष्ट्रिय आविष्कार केन्द्रले के के गर्न खोज्दैछ नि।
हो, त्यो गर्न दिनुपर्छ, म चाहिँ दिनुपर्छ भन्छु। अथवा सरकारले 18 महिनामा त्यो सबै कुरा सम्पन्न गर्न सक्ने कुरा थिएन, त्यो प्रक्रिया अगाडि नै थियो, छलफलमा थियो, अबको सरकारले गरे हुन्छ।
तर मलाई यहाँ लाग्छ कि जस्तो यहाँ त संविधानको दफा दफा धारा धारा उपधारालाई बढी व्याख्या गर्ने, विश्लेषण गर्ने, सुशासनको लागि चाहिँ गर्यो नि होइन।
धारा धारा
तपाईँ गल्ती गरेका नेतृत्व या कुनै सरकारको कालखण्डकोलाई हामी ज्यान दिएर किन बचाउ गर्ने भने जहाँ गल्ती भएको छ त्यसलाई त गल्ती नै भनिदिउँ न।
कुन चाहिँ
एउटा कुनै राम्रो काम चाहिँ सुरुवात गर्यो त प्रचण्ड कमरेडको नेतृत्वमा बनेको सरकारले।
अनि नराम्रो काम के सुरुवात गर्यो त? एउटा इक्जाम्पल दिनुहोस् त।
माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुँदा नै 60 किलो सुन विमानस्थल हुँदै भित्रियो।
अनि त्यो माओवादीले ल्यायो, समात्यो, उसलाई त स्याबासी दिनुपर्ने, समात्यो नि, अरूले छोडिदिन्थ्यो, थाहै पाउँदैन थियो, मिलेर खान्थे, थाहै पाउँदैन थियो, कसैले देख्यो गोली हानिदिन्थ्यो। तपाईँले सुन ल्याएको मान्छे देख्नेलाई गोली हाने होइन
सरकारमै सुनसँग जोडिएका व्यक्तिहरू नै महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेको भनेर समेत आयो आरोप।
खै त, ती मान्छे समातियो, पक्राउ गरियो।
अरूलाई समात्यो, सरकारमै रहेकाहरू चाहिँ त्यति बेलाको अर्थमन्त्रीसँग पनि जोडिएको थियो वर्षमान पुन।
को चाहिँ त्यो को अर्थमन्त्री थियो? होइन, तपाईँले त्यो बेला त
सुनकाण्डसँग जोडिएकाहरूसँग उठबस गरेको, सँगै खाना खाएको भनेर न्युज त।
छैन। ए त्यो कुरा चाहिँ 3 वर्ष अगाडिको फोटो ल्याएर हालेर रहेछ होइन, 3 वर्ष पछाडिको चाहिँ नि यो घटना। त्यही त्यो सुनकाण्डसँग भएको मान्छेसँग सम्पर्क भएको आधारमा मान्छे अपराधी हुन्छ र?
अनि उपराष्ट्रपतिको कार्यालयलाई कुन अखडा बनायो भन्ने पनि समाचार त व्यापकै आयो,
म त लयर हो। अब हो, समाचार आयो, सबै समाचार सत्य हुन्छन्। उपराष्ट्रपतिको छोराले त समात्यो क्यारे त,
अनि असत्य रहेछ त।
समात्यो क्यारे त भने अनि त्यो समातेलाई त राम्रो गर्यो भन्नु परेन।
हजुर,
महाराजीको छोरालाई समात्यो क्यारे त, छोड्यो त। अनि यो सुनकाण्डमा मान्छे समात्ने यो सरकारले गर्यो बरु, योभन्दा अगाडिको सरकारले समातेन, भगायो, बाँडेर खायो,
बचौँ, चाहे सहकारीकै काण्डको कुरा गरौँ होइन।
जेसुकै कुरा। ल, त्यसो भएको हुनाले कुरा अहिले हाम्रो देशमा चाहिँ समस्या परे अर्कै हो, तपाईँले यहाँ जानु भएन।
म जान्छु।
त्यो समस्या परे के हो भनेदेखि हाम्रो यहाँको कानुन बेठिक छ, हाम्रो यहाँको नेतृत्वहरू सबै बेठिक छन्, त्यहाँ सुधार गर्नुपर्ने, संसदले कानुन बनाउने कुरामा सुधार गर्नुपर्ने, संसदलाई स्वतन्त्र कानुन बनाउन स्वतन्त्र छाडिदिनुपर्ने।
हो,
अब हाम्रो त्यो भइराखेको छैन। अनि टिकट दिँदाखेरि त्यो के चुनाव लड्ने टिकट दिँदा अब रमाइलो रमाइलो मान्छेलाई टिकट दिया हुन्छ होइन,
समानुपातिकमा नि रमाइलो रमाइलोलाई ल्याउँछन्
हुन्छ दिया हुन्छ, त्यो पनि त टिकटैबाट आएको हो नि।
हो,
त्यस कारणले करेक्सन गर्नु पर्ने त्यहाँ
तर केन्द्रित भएन त्यतापट्टि।
भएन।
यहाँले भन्नुभयो नि सबै नेताहरू खराब,
त्यो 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 माओवादी मात्र होइन, अधिकांश चाहिँ नि समय त्यसरी बित्यो।
सबै नेताहरू भनिहाल्नुभयो,
त्यस कारण हाम्रो देशमा जस्तो चाइनामा हेर्नुहोस् त, भ्रष्टाचार गऱ्यो भने मृत्युदण्ड हुन्छ, तैपनि त्यहाँ भ्रष्टाचार छ। भ्रष्टाचार त्यस्तो चिज हो, मान्छेलाई झुन्ड्याउँछु, मार्छु, तल अहिले सिद्ध्याउँछु, मृत्युदण्ड हुन्छ भन्दा पनि भ्रष्टाचार गर्न छोड्दैन
तर विकासको चुलीले त आकाश छोएको छ नि।
हो। त्यसो भएको हुनाले हामी कहाँ पनि त्यस्तै प्रकारका कडा कानुन चाहियो। हाम्रो यहाँ चाहिँ कस्तो छ भने,
नेता बचाउने कानुन छन्।
कस्तो छ भन्नु होला भने सहकारीबाट अरबौँ अरब खायो होइन, उसलाई मुद्दा लगाइदिन्छ ठगीको, जान्नुहोस् है, अरू कानुन छैन। ठगीको मुद्दामा ठगी गरे बापत 3 वर्ष कैद हुन्छ भन्ने कानुन छ। अनि त्यो अरब रुपियाँ नतिरे बापत बढीमा 4 वर्ष कैद हुन्छ भन्ने छ। त्यो 3 वर्ष, त्यो 4 वर्ष, 7 वर्ष, 7 वर्ष कैद बसेपछि त्यो मान्छेले कमाएको खरब खरब आनन्दसँग खान पाउँछ।
त्यसले जिन्दगीमा कुनै व्यापार गरेर नि त्यति कमाउँदैन थियो, व्यवसाय गरेर। ऊ त 7 वर्ष जेल बसेर त्यति कमायो। अहिले खेतीपाती नै दिएछ मान्छे।
खोइ त यसमा पनि हामीले संशोधनको लागि त
हो। त्यसको निम्ति सांसद ठिक हुनु पर्यो। सांसद त सबै कस्ता छन्? 2 करोड रुपियाँ मलाई ल्याऊ, म चुपचाप बस्छु, विकासका नाममा ल्याऊ, म चुपचाप बस्छु, म हाजिर गर्छु, हिँडिदिइहाल्छु, कोरम पुगेपछि त मलाई मतलबै छैन, म दिनभरि बस्दिनँ त्यहाँ, म सांसद छु, अर्कै काम गर्छु भन्छ।
माओवादी जस्तो 10 वर्ष सशस्त्र युद्ध हाँकेर आएको पार्टीको सांसदहरू संसदभित्र हुँदा पनि संसदीय क्रियाकलाप अझै यस्तो छ,
त्यसको थोरै सङ्ख्या भयो, मान्छे त तिनीहरू पनि त्यस्तै पनि आएका छन्, तर सङ्ख्या पनि थोरै भयो, त्यसले वर्चस्व केही गर्न सकेन। एउटा त माओवादी संसदीय व्यवस्थाकै विरोधी, उसलाई धेरै यो संसदीय अभ्यास पनि थाहा छैन,
तर खेल्न चाहिँ खेलिरहेछ।
संसदीय अभ्यास थाहा नभएको हुनाले उसले जति खेल्न पर्ने त्यति खेल्न सकेन।
यो 18 महिना त राम्रै खेले हो।
18 महिना के गरेर उनीहरूले के चुपदार बसे।
अझ यो 18 वर्ष गणतन्त्र आएको 18 वर्षको 14 वर्ष त मजासँग नै खेल्यो नि।
अनि गणतन्त्र आएको यो एउटा समस्या छ, यसमा पनि मान्छेले चाहिँ यो चाहिँ राजावादीले गर्नु ठिकै छ कुरा, किन उसलाई त्यो उसको सिद्धान्त अनुसार 18 वर्ष भन्नु हुँदैन, संविधान बनाउने पिरियड बाहेक गर्नुपर्छ। संविधानै बनेन, निश्चित गाइडलाइनै भएन।
त्यो बेलामा पनि सत्तामा त थियो नि
28 अहिले खास गर्ने चाहिँ 8 वर्ष भयो।
72देखि,
72मा संविधान बन्यो, अब चाहिँ ट्र्याकमा जानु पर्थ्यो, अब चाहिँ ट्र्याकमा जानु पर्थ्यो। यो ट्र्याक
तर माओवादी त 63देखि नै सरकारमा आएको छ नि।
त 63देखि सरकारमा आएको त अर्थकै काममा गर्न आएको, संविधान बनाउनु पर्ने, नयाँ कानुन बनाउनु पर्ने, सबै संरचना नयाँ बनाउनु पर्ने, त्यो काममा पो तल्लीन भयो त। तपाईँले अस्पताल बनाउन भनेर बिल्डिङ बनाउन थाल्नुभयो, खै त उपचार भयो, कतिजनालाई उपचार गरिस् भन्नु भने के भन्नु, पहिला त बिल्डिङ बन्नु पऱ्यो। हो, यहाँ माओवादीले 10 वर्ष जनयुद्ध गरेर के काम गर्यो त भने नयाँ स्ट्रक्चर बनाउने काम गर्यो। नयाँ स्ट्रक्चरपछि अब काम सुरु हुनुपर्ने कहिलेदेखि? 72देखि। 72देखि काम सुरु हुनलाई दुईवटा चुनाव भयो होइन। त्यो चुनावमा माओवादीलाई जनमतले अथवा मतदाताले के गरिदिए, त्यसको हैसियत अनुसार काम गर्नु पर्यो।
हो,
मतदाताले त थोरै भोट दिए। 72 पछाडि माओवादीको हैसियत कस्तो भयो?
त्यही त। अब हैसियत त अब समीक्षा हुँदैछ, तर शक्तिशाली त छ नि, नेतृत्व त शक्तिशाली छ नि,
शक्तिशाली छ, उसको के भने सिद्धान्त ठिक छ, त्यस कारण शक्तिशाली छ होइन। यसलाई पनि माओवादीलाई पनि एउटा तरिका के भयो भने काङ्ग्रेसको सांसद असाध्यै धनी छ, एमालेको सांसद पनि धनी छ, घर छ, गाडी छ, उद्योग छ, के छ होइन, म पनि सांसदै हुँ, मेरो चाहिँ किन नभए भन्छ क्या उसको मनमा, उसको मनमा।
सिद्धान्त
त्यसो भनेपछि उसलाई पनि गरौँ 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 लागेको छ।
केहीले गरी पनि रहेका छन्,
त्यस्तो गरेपछि के हुने भयो? एमाले र माओवादी, एमाले र काङ्ग्रेस जस्तै हुने भयो। अनि माओवादीको छुट्टै पहिचान नहोला भन्ने डर भयो। त्यसो भएको हुनाले माओवादीले अब विचार गरेर प्रशिक्षण गर्नुपर्छ, माओवादीले अब विचार गरेर व्यवसाय गर्नुपर्छ, माओवादीले अब विचार गरेर चाहिँ नैतिक आधारमा सांस्कृतिक विचलन हुनबाट जोगिनुपर्छ।
जोगिनुपर्छ। हजुर, अब भन्नुहोस् त, अब यो माओवादीको नेतृत्वको सरकार त गइसकेको छ, अब माओवादी जनतामा जाने भनेर तयारी गरिरहेको छ होइन?
अरू त काम के छ त, सरकार अर्कै चलाउँछ।
केन्द्रीय कमिटीको बैठक बसिरहेछ, अब स्थायी कमिटीको बैठकले त्यो एजेन्डा निश्चित तय गरेर जनतामा जाने भन्ने छ होइन? यो जनतामा जाने भन्ने कुरा आइरहँदा र एमाले नेतृत्वमा काङ्ग्रेसको समर्थनमा सरकार अहिले बनिरहँदा जुन संविधान संशोधन गर्ने भन्दाखेरि माओवादीले हामी तयार छौँ तर कार्यकारी प्रमुखको अप्सन चाहिँ खोलिनुपर्छ भनेर छ नि, यो अलि अलि हावामा फ्यालेको।
यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले कसरी बुझ्नु होला भने आम श्रोतालाई म निवेदन गर्छु, हरेक संविधान स्थिर हुँदैन। संसारकै कुनै पनि संविधान संशोधन अयोग्य हुँदैन, संशोधन योग्य हुन्छ। संविधान दस्तावेजै त्यस्तै हो, यो समय सापेक्ष हुन्छ, यो समाज अनुसार हुन्छ। संविधान बनाउँदा मस्यौदा समितिमा रहेर मस्यौदाकार मध्येको म एक हुँ, म त्यो 601 मध्येको त हुँदै हो, जसमध्ये 5जना मस्यौदाकार मध्येको पनि हो। त्यसकारण त्यो संविधान हामीले कति धाराहरू चाहिँ कल्पना गरेर बनाएको हुन्छ, अनुमान गरेर बनाएको हुन्छ। जब त्यसलाई अभ्यासमा लगिन्छ नि, अनि त्यहाँ अभ्यासमा बाधा अड्काउ देखियो भने संशोधन गर्नुपर्छ। चाइनिज के अरे अमेरिकन संविधान पनि संशोधन भए, 48 पल्ट संशोधन भइसकेको छ। 10,000 भन्दा बढी संशोधनका प्रस्तावहरू सदनमा थन्किया छ सिनेटमा। त्यहाँ भारतीय संविधान 75 वर्ष भयो, त्यो 103 भन्दा बढ्ता पटक संशोधन भइसक्यो। तर संविधान संशोधन हुने कुरा हो, संशोधनदेखि आत्तिनु पनि हुँदैन, संशोधन नगरी हुँदैन, नत्र डेक चल्दैन भन्न पनि हुँदैन। त्यसकारण मेरो भनाइ के छ भने, मैले प्रधानमन्त्री प्रचण्ड हुँदा उहाँलाई कतिपल्ट भेटी त मैले गरिनँ, तर 3 पल्ट भेट्दा संविधान संशोधनको विषयमा नै उहाँको ध्यान आकर्षण गरेँ। संविधान संशोधन गर्नु पर्यो, त्यसको निम्ति तपाईँले के गरिदिनु पर्यो भने एउटा आयोग बनाइदिनु पर्यो विज्ञहरूको, यसले अध्ययन गर्छ कुन धारा के कारणले असजिलो भयो, के कारणले मुलुक अगाडि बढ्नलाई अब्स्टाकल भयो।
ए
म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। संवैधानिक परिषद भन्ने अस्ति पनि विवाद आयो होइन, त्यहाँ सबभन्दा ठुला मान्छे बसेका हुन्छन् संवैधानिक परिषदमा। को को हुन्छन् भन्दा प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ, विपक्षी दल हुन्छ, हेर्नुहोस् त राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। योभन्दा ठुला मान्छे छन् नेपालमा? ती मान्छेले गरेको निर्णय त एकदम काहीँ केही काहीँ सोच नहुने हुनुपर्ने नि। के भइदियो भने त्यहाँ प्रधान न्यायाधीश राखिदियो। प्रधान न्यायाधीश किन राखे भने एम्पायरको काम गरोस् त्यसले भनेर, ऊ त निष्पक्ष हुन्छ नि प्रधान न्यायाधीश, ऊ दलसँग सम्बन्धित हुँदैन नि भन्यौँ। तर प्रधान न्यायाधीशले नै के गर्न थाल्यो भने मलाई पनि राज्यको पदहरूको बन्डा चाहियो भन्न थाल्यो।
ए त्यही अधिकार कटौतीको लागि मात्रै संविधान संशोधन जरुरी
अब एउटा एक्जाम्पल, संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्ने कि नराख्ने, यो बार एसोसिएसनले उठाएको कुरा हो।
त्यहाँ एउटा
हिजो छाडी अस्ति नै म सहित बारको अध्यक्षको नेतृत्वमा प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीलाई हामीले भेट्यौँ, हामीले यो कुरा नि राख्यौँ, उहाँले पनि यसमा छलफल गर्न सकिन्छ भन्नुभयो।
ए
त संविधान संशोधन भने यस्ता धेरै कुरा म तपाईँलाई एक दर्जनभन्दा बढी देखाउँछु
आवश्यक छ, त्यसकारण त्यो जरुरी छ।
हो। त्यसकारण संशोधन केमा गर्ने भन्दा यस्ता कुरामा गर्ने, तर फन्डामेन्टल स्ट्रक्चरमा गर्ने होइन।
ए भनेपछि तपाईँहरूले त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुँदा नै संशोधनको आवश्यकता देखेर सुझाव दिइसक्नु भएको थियो, त्यो प्रक्रिया अगाडि बढ्न सकेको थिएन। अहिलेको एमाले कङ्ग्रेसले त त्यसलाई एजेन्डा नै बनाएको छ, उसी यो स्वागतयोग्य नै छ।
तर यो उसले बनाएको चाहिँ नियत चाहिँ अलि बेठिक छ कि जस्तो लाग्यो। कारण किनभने यो सरकार परिवर्तन गर्नु परेको कारण संविधान संशोधन गर्न भने जस्तो गरी आयो क्या। त्यस्तो सरकार गठन गर्न पर्यो, ठिक छ, उहाँहरूले गर्नुभयो, राम्रै छ। अब संविधान संशोधनको प्रश्न अब गर्ने हो, यो सर्वपक्षीय गोलमेज सम्मेलनबाट गर्ने हो, सबैको कुरा सुनेर गर्ने हो।
त्यति बेला संविधान बनाउँदा त जनताको मत लिएन, अब चाहिँ गोलमेज सम्मेलन आवश्यक छ र
किन जनताको मत लियो नि, किन नलिनु?
एकदमै झाराटारी ढङ्गले औपचारिकता,
होइन, 50,000 भन्दा बढी चाहिँ नि जनताको चाहिँ सुझाव आएको छ।
तर जनताको सुझावलाई समेटेन नि,
नआए कसको सुझाव त? त्यो अमेरिकाको सुझाव हो त। अहिले बनेको संविधान समेट्यो, अधिकांश समेट्यो।
सबै समेट्यो त। जनमत सङ्ग्रहको कुरा पनि थियो त्यहाँ त, कुनै जनमत,
कुरा त आएको थियो, त्यहाँ भोटमा आउनु पऱ्यो नि। अब त्यो अघि मैले माओवादी सानो भनेको थियो, 98%ले भोट हाले होइन
तर जनमत सङ्ग्रहको कुरालाई चाहिँ व्यवस्था गरेकै हो।
त। जनमत सङ्ग्रह त कसले पास गर्नु पऱ्यो? संविधान सभाले पास गर्नु पऱ्यो। संविधान सभामा कति थियो? 601 थियो। 601मा 98%ले चाहिँ चाहिँदैन भन्यो भने के गर्नुहुन्छ?
ए छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। अब चाहिँ सङ्क्रमणकालीन न्यायको मुद्दा टुङ्गिन्छ कि टुङ्गिँदैन हामी जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग वरिष्ठ अधिवक्ता एवं संविधान सभा सदस्य रामनारायण बिडारी हुनुहुन्छ। उहाँसँग हामी वर्तमान सरकारले संविधान संशोधनको एजेन्डालाई सत्ता समीकरणसँगै जोडेर ल्याइरहँदा के साँच्चै 72 सालमा बनेको संविधानको संशोधन गर्नै लागेको हो त? यसमा माओवादीको समर्थन रहन्छ या रहँदैन? माओवादीले यदि संविधान संशोधनमा जान्छ भने उसको एजेन्डा के हुनसक्छ?
कहाँ चाहिँ संशोधन खोजेको छ माओवादीले, हामी यो बारेमा जान्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि यहाँले संविधान संशोधन चाहिँ जरुरी छ, आवश्यक छ, यो अपरिवर्तनीय होइन, यो संसारका संविधानहरू परिवर्तनशील अवस्थामा परिवर्तन हुँदै जान्छ भन्नुभयो होइन। कङ्ग्रेस एमाले यसलाई ठ्याक्कै बोकेको छ। अघि यहाँहरूले त्यो आवश्यकता पनि देख्नु, यो नेतृत्वले अब कार्यान्वयनमा जान पनि खोज्नुमा तपाईँहरू नियत चाहिँ खराब किन देख्नुहुन्छ?
त्यो अचानक रूपमा दुई दलले कोठामा बसेर निर्णय गर्ने विषय होइन। यो व्यापक छलफल अहिले तपाईँहरू मैले गरिराखेका छौँ। त्यस्तै सयौँ पटक सयौँ थरीसँग छलफल गर्ने विषयहरू हुन्।
अब चाहिँ गर्ने हो नि त छलफल त।
अब त्यसमा के छ भने उहाँहरूले एउटा दुईवटा कुरा अलिक घुमाएर गरिदिए हुनाले आशंका बढ्यो
ठ्याक्कै चाहिँ आशंका भएको पोइन्ट चाहिँ भनिदिनुहोस् त।
है। त्यो के हो त भन्दाखेरि समानुपातिक प्रणाली जुन छ त्यसलाई चाहिँ प्रतिनिधि सभाबाट हटाइदिने भने जस्तो आभासको कुरा गर्नुभयो होइन।
त्यो त राम्रो हो नि होइन?
अनि दोस्रो उहाँले चाहिँ नि अर्को के भन्नुभयो भन्दाखेरि यो विभिन्न ठाउँमा भाषण गर्दा उहाँहरूको त पार्टीले आशंका किन गर्यो भने काङ्ग्रेसको कुनै के महासमिति कि के को बैठकले धर्मनिरपेक्षताको बारेमा कुरा गर्यो, व्यापक गरेर धेरै मान्छेले धर्मनिरपेक्षताको विरुद्धमा बोले।
विषय प्रवेश छलफल भएको हो
त्यस कारणले त्यही मान्छेहरूले नै संविधान संशोधन गर्नु पर्यो भनेपछि मान्छेलाई आशंका हुने भयो। त्यस्तै गरेर अर्को गणतन्त्रको बारेमा पनि काङ्ग्रेसभित्र केही मान्छे चाहिँ नि गणतन्त्रभन्दा संवैधानिक राजतन्त्र भन्ने मान्छे छन् अहिले पनि। अनि यो प्रस्ताव ठ्याक्क आउन साथ राप्रपा जस्तो प्रतिगामी पार्टीले फेरि के गरिदियो भने यसलाई स्वागत गरिदियो होइन।
सबभन्दा
यसले गर्दा सशङ्कित भए क्या मान्छे, नहोला उहाँहरूको कुरा। त्यस कारणले अहिले गर्नुपर्ने चाहिँ कुरा के हो भने फन्डामेन्टल स्ट्रक्चरमा छुने होइन, यसका कयौँ प्राविधिक कुरामा छुने, जस्तो न्याय परिषद सम्बन्धी कुरा, संवैधानिक परिषद सम्बन्धी कुरा, सर्वोच्च अदालतको संवैधानिक इजलास सम्बन्धी कुरा, यो न्यायपालिकातिर। अर्को चाहिँ नि गाउँ गाउँमा गाउँ स्तरीय स्थानीय तह अदालत गठन गर्ने कुरा, त्यो पनि छ हाम्रो संविधानमा, त्यो चाहिन्छ कुरा।
त्यो चाहिन्छ होइन?
र अहिले एकीकृत रूपमा चाहिँ जुन न्याय प्रणाली राखेको छ, यो जिल्ला स्तरको जिल्ला तहको चिज हटाइदिने कुरा, जिल्ला अदालत हटाइदिएर स्थानीय तहको अदालतहरू सक्रिय बनाउने कुरा, अनि त्यसपछि हाइकोर्ट उच्च अदालतलाई अभिलेख अदालत बनाउने कुरा, यो न्यायपालिकाको हो। यता व्यवस्थापिकापट्टि पनि केही कुरा छन्, जस्तो व्यवस्थापिकामा 275 जना चाहिँ नि अहिले सदस्य छन्। हाम्रो देशलाई 275 चाहिन्छ भन्ने प्रश्न छ
त्यो धेरै भयो भन्ने नै छ है धेरैले।
है। अब भारतमा 534 जना रहेछन्, हामीभन्दा करिब करिब 55 गुणा ठुलो भारत होइन। त्यस कारणले विचार गर्नुपर्ने कुरा छ। त्यस्तै चाहिँ नि
यसमा विचार गर्यो भने कति चाहिँ उपयुक्त हुन्छ तपाईँको उसमा?
मेरो विचारमा, यो चाहिँ मेरो व्यक्तिगत पार्टीले भनेको छैन यसो, मेरो पार्टीले भनेको छैन, 165 पनि हुनसक्छ, 110 पनि हुनसक्छ है, थोरै हुन्छ यस।
165 इनफ हुँदैन? 110 पनि
अब राष्ट्रिय सभालाई अझ प्रभावकारी बनाउने हो भने, राष्ट्रिय सभालाई प्रभावकारी बनाउने हो भने त्यहाँ चाहिँ सबै क्लस्टरका समानुपातिक ड्याममै हालेर पुरा हालेर यसलाई 99 बनाउनु पनि सकिन्छ। यता घटाइदिएर
60बाट 99।
99, 59बाट 99 गर्न सकिन्छ। त्यो मेरो यो व्यक्तिगत कुरा हो, फेरि यो कहीँ यो छलफलको कुरा हो। त्यस्तै प्रदेशमा हामीले मन्त्रीले हैरान पारे, मन्त्रालयभन्दा मन्त्री बढ्ता हामीले 20% सम्म चाहिँ मन्त्री बनाउन सकिन्छ भनेर लेखिदियौँ, यति भएपछि ठिकै होला नि भनेर अहिले त्यो हामीलाई नै अड लागेको छ, मलाई त्यो बढ्ता भएछ। त्यसलाई बढीमा 5 जना मन्त्री, प्रदेश त कत्रो छ र, सिङ्गो देशलाई 7 भाग लाउँदा यत्रो प्रदेश छ, त्यसलाई बढीमा 5 जना मन्त्री भएपछि त्यसको भ्यालु पनि हुने भयो, अनि क्रय शक्ति पनि कम हुने भयो है।
हो एकदमै। हजुर, मन्त्री चाहिँ 5 जना एकदम राम्रो सुझाव ल्याउनु भयो होइन? त्यो पार्टीमा तपाईँले चाहिँ स्ट्रङली राख्नु पऱ्यो कि तपाईँहरू जस्तोले।
त्यस्तै म राखिहाल्छु। अनि
अब चाहिँ मन्त्री चाहिँ 5 जनालाई यो राम्रो प्रस्ताव पनि भयो। अब सांसदको सङ्ख्या चाहिँ कति प्रदेशमा?
सांसद पनि यता घटाउने हो भने त्यहाँको त फेरि जनसङ्ख्या अनुसार प्रत्येक प्रदेशमा फरक फरक छ, त्यहाँ स्वतः घट्छ। यहाँ नै घटेपछि प्रतिनिधि सभामा नै आधा जस्तो घटेपछि 165 राख्यो भने त 110 घट्यो, 110 राख्यो भने 165 घट्यो, यता 165 घट्यो उता 40 बढाउने कुरा गरेको छु मैले राष्ट्रिय सभामा होइन।
हो।
यो सबै छलफलका विषय हुन्। होइन यस्तो कुरा गर्दैनौँ हामी हामी समानुपातिक समावेशी उल्टाउँछौँ, हामी धर्मनिरपेक्ष उल्टाउँछौँ, हामी चाहिँ नि के अरे गणतन्त्र उल्टाउँछौँ, हामी चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि अहिले चाहिँ आएका नयाँ चिजहरू जति छन् त्यो उल्टाउँछौँ भन्न थाल्यो भने माओवादीले नि के भन्नुपर्ने भयो भने हामीले संविधान बनाउँदा लिखित रूपमा जुन चाहिँ नि नोट अफ डिसेन्ट लेखेका छौँ, फरक मत पेस गरेका छौँ, त्यो फरक मत पेस भए चाहिँ बनाऊ। त्यसो भए तिम्रो अहिलेको यो सिस्टमै ठिक छैन।
हजुर,
प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय प्रणाली, डाइरेक्ट राष्ट्रपतिको निर्वाचन हुने, अनि विज्ञहरू मन्त्री हुने, सांसद मन्त्री हुन नपाउने, यो प्रकारको राष्ट्रपतीय प्रणाली जो अमेरिकामा छ, जो चीनमा छ राष्ट्रपतीय प्रणाली, जो रुसमा छ राष्ट्रपति प्रणाली, ती देश संसारका यी तिनवटा देश भने नि पृथ्वी हल्लाउने देश हो नि राष्ट्रपति प्रणाली।
हो।
कि यता जाउँ, यदि तिमीहरू चाहिँ फन्डामेन्टल स्ट्रक्चरहरू चलाउन चाहन्छौ भने हाम्रो त फरक मत दर्ज गरेर राखेको छ, तिमीहरू जस्तो होइन, तिमीहरूले राखेको छैनौ, हामीले राखेका छौँ, उनीहरूले राखेका छैनन्, तर हामीले राखेका छौँ। त्यस कारणले कि त्यता जाउँ कि होइन भने यही संविधानलाई 10-8 वर्ष, अझ 15-20 वर्ष, 50 वर्ष, 100 वर्ष चलाउन सकिन्छ। त्यो चलाउनको निम्ति चाहिँ केही अब्स्टाकलहरूलाई संशोधन गरौँ जो फन्डामेन्टल आधारभूत संरचना तोडिँदैन, आधारभूत सिद्धान्त तोडिँदैन।
हजुर, यहाँले आधारभूत संरचना तोडिँदैन भन्दाखेरि छ नि, अहिले यो दुई कार्यकालको निर्वाचनको अभ्यासलाई हेर्दाखेरि यो बिचमा रहेको प्रदेश सरकारले औचित्य पुष्टि गर्न सकेन, यो पनि आवश्यक छैन कि भन्ने पनि कतिपय यहाँकै पार्टीका नेताहरूले पनि भन्नुभएको छ।
मान्छेहरूले त्यो कुरा उठाएका छन्, मलाई पनि कहिलेकाहीँ होखो जस्तो लाग्छ।
त्यो चाहिँ
एउटा त मैले भने मन्त्री बन्नेको होड, कस्ता कस्ता मान्छे मन्त्री बने। तपाईँ जतिको मिडियाको चाहिँ यत्रो सञ्चालक हुनुहुन्छ नि, अहिले चाहिँ नि प्रस्तोता हुनुहुन्छ, तपाईँलाई बागमती अञ्चलको मन्त्री को को बन्यो भनेर तपाईँलाई थाहा छैन। हामी त्यस्ता भयौँ, त्यस्ता मन्त्री बनायौँ होइन। त्यसो भएको हुनाले मैले देशभरिको सोधे होइन नि, तपाईँ बागमतीमा बस्नुहुन्छ, बागमतीमा अहिलेसम्म मन्त्री कति भए, ती कस्ता क्यारेक्टरका, कस्ता पृष्ठभूमिका, कस्ता क्षमताका, कस्ता ल्यागतका, मैले यो उहाँहरूलाई रिस गरेर भने होइन।
हो हो,
हामी त्यसरी मनलाई गर्न थाल्यौँ
त्यो बोध त भएको छ नि अघि।
त्यो। अनि त्यसो भएको हुनाले प्रदेश यदि कमजोर हुन्छ, प्रदेश यदि चाहिँ नि कामयाबी भएन भन्ने हुन्छ भने त्यो प्रदेशकै सरकारको कारणले हुन्छ। अब केन्द्रमा पनि हाम्रो देश सानो, अब जस्तो बागमतीका कुरा गरौँ न, कहाँ त्यो प्रदेशका मन्त्री भेट्ने भन्ने मानसिकता छ जनतालाई पनि, केन्द्रीय सरकारलाई पनि। त्यो सिडियो नि मेरै राख्नुपर्छ भन्छौँ, हुँदा हुँदा त्यो न्यु रोड पनि मेरो हो भन्न थाले, त्यत्रो लफडा गर्यो।
हो, धरहरा पनि
काठमाडौँको भित्री कोरमा भएकोले धरहरा त पुरातात्विक भनौँ न, पुरातात्विक महत्त्वको विषय भयो हुनाले पुरातात्विक कुरा सङ्घले हेर्छु, संरक्षण गर्छु, प्रवर्धन गर्छु भन्यो, ल ठिक। सडक सहरभित्रका साना साना गल्ली पनि मेरो भनेपछि त अनि यस्ता गर्न थाले। अनि किन त भने हाम्रो रेकर्डमा छ भन्छ, तिम्रो रेकर्ड फेर्न हुँदैन
त्यही त, हामी 72 सालको संविधानको कुरा गर्ने अनि त्यो रेकर्ड हेर्दा चाहिँ 28 साल र 49 सालको कानुन पल्टाउने
कुरा गर्ने। त्यस कारणले त्यो कानुन मात्रै होइन, उसको रेकर्ड छ भने रेकर्ड तोडिदेऊ, परिवर्तन गरिदेऊ, निर्णय गरिदेऊ।
हो,
काठमाडौँ उपत्यकाभित्रका सबै सडकहरू सङ्घको होइन, प्रदेशको वा स्थानीय तहको हो भनिदेऊ। त्यो हामीले त भनेकै छौँ नि, एउटा प्रदेश र अर्को प्रदेश जोडिएको सडक प्रदेशको हुन्छ, एउटा गाउँपालिका र अर्को गाउँपालिका जोडिएको छ भने त्यो पनि प्रदेशको हुन्छ, तर एउटा चाहिँ नि पालिकाभित्र नै सीमित भएको सडक छ भने त्यो पालिकाको हुन्छ। यो त सामान्य सिद्धान्त छ।
एकदमै सामान्य हो। त्यसमा
जस्तो न्यु रोडको त्यो जुद्ध सडक कहाँ गएर जोडिया, त्यसको सहरभित्र जन्जाल न छ। हो, मैले यो कुरा भन्दा बालनजीलाई मद्दत पुग्न गएछ, अनि कोही कोहीले भने तपाईँ बालनको के अरे मतियार के अरे समर्थक, मैले बालनको समर्थक विरोधी म दुइटै होइन।
तपाईँले त सङ्घीयताको मर्मलाई बोल्नुभयो नि,
त्यो अब भनेपछि त्यस भएको हुनाले सङ्घीयता यदि अप्ठ्यारा पर्छ भने प्रदेश सरकार र प्रदेश सभाका तडक भडकले। अब अर्को पनि यसो हेर्नुहोस् न,
र सङ्घको पनि हो, सङ्घले पनि अनावश्यक।
सङ्घले त उसलाई उसको अधिकार कटौती भएको उसलाई चित्त दुखिरहेको होला होइन। अब एउटा कुरा यसो हेर्नुहोस् त, तपाईँ प्रदेशको चाहिँ नि सभामुखले सङ्घको सभामुखले जे जे गर्छ त्यतै गर्नुपर्छ, गाड पनि उस्तै लिनुपर्ने, दौरा नि उस्तै लाउनुपर्ने, उसको प्रदेशको हैसियत अनुसार गरे भइगयो। म त तलब पनि फरक फरक हुन्छ भन्नु, स्टेटमा तलब फरक भइहाल्छ नि। अमेरिकाका स्टेटहरूमा तलबहरू फरक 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 छ। उसको हैसियत के, उसको इनर्जेटिक पावर के, उसले आम्दानी कति गर्यो, खर्च कति गर्यो, उसले के के उपलब्धि गर्यो, यी सबै कुरा बिस्तारै होला। यो के भएको अहिले भने गडबड भएको चाहिँ हामीले संहिता किताबमा पढे, अहिले जिउँदो भए मान्छे कसैले पनि संहिता प्रयोग नगरे, प्रयोगै नगरे चिज आएपछि त अप्ठ्यारो भयो नि। तपाईँ सधैँ साइकल चलाइरहनुहुन्छ, आज नयाँ साइकल किन्नु हो भने त्यो नयाँ साइकल चलाउन एकछिन तपाईँलाई गडबड हुन्छ। तपाईँले साइकल चलाउन नजाने हो त, त्यो नयाँ साइकल खराब हो त? नयाँ साइकल खराब पनि होइन, तपाईँ साइकल चलाउन नजान्ने मान्छे पनि होइन, तर नयाँ भएपछि तपाईँलाई अलिक 2-4 मिनट आधा घन्टा असजिलो हुन्छ।
हजुर, प्रदेश सरकार भन्दा त आफू चाहिँ उत्पादन र इन्कम भन्दा पनि किन राज्यको दोहन गर्ने जस्तो मात्रै भयो भनेर पनि देखिन्छ।
त्यही भएको हो। हिजो प्रधानमन्त्रीसँग मेरो भेटघाट भयो अस्ति, उहाँले के भन्नुभयो भने, हामीले सवाल जवाफ गरेनौँ, सुन्यौँ मात्रै। उहाँले के भन्नुभयो भने 2 खर्ब रुपियाँ चाहिँ तलब भत्ता खाना ऋण गर्नु परेको छ भन्नु। त्यस्तो देशले फेरि खर्चै बढाउने प्रशासनमा, विकास बजेट छ 15-16% विकास बजेट। त्यसो भए हुनाले हामीले चाहिँ नि के हो भन्दाखेरि स्थानीय तहले पनि काम राम्रोसँग गर्न सकिरहेका छैन। त्यो चाहिँ अभ्यास पहिला पनि थियो।
स्थानीय सरकारमा पनि जनप्रतिनिधि अलि बढी नै भएको हो कि वडामा 5 जना 6 जना किन चाहियो भन्ने पनि कुरा आइरहेछ नि।
वडामा चाहिँ अब त्यसलाई त त्यसले धेरै ठुलो फरक पर्दैन जस्तो लाग्छ मलाई।
एउटा वडामा।
5 जना भने त एउटा वडा, अहिले त वडा पनि ठुलो छ, अझ कङ्ग्रेस एमाले अस्ति गरे प्रस्ताव अनुसार त 753लाई घटाएर अझ ठुलो पालिका बनाउने भन्ने छ। ठुलो पालिका बन्यो भने ठुलो अझ वडा ठुलो बन्छ। त्यस कारण वडामा 5 जना हुनु स्वाभाविकै छ। ती 5 जनालाई खास खर्च पनि हुँदैन, वडा अध्यक्षको खर्च हो, त्यहाँ कार्यालय रहनै पर्यो। खास त जनतालाई डे टु डे काम गरेर पर्ने त त्यहीँ हो नि वडामा। त्यस भएको हुनाले पालिकामा अहिले के छ भने वन कार्यालय पालिका अन्तर्गत, शिक्षा कार्यालय पालिका अन्तर्गत, स्वास्थ्य कार्यालय पालिका अन्तर्गत, मालपोत कार्यालय पालिका अन्तर्गत, भूमिसुधार कार्यालय पालिका अन्तर्गत छन्। त्यस कारणले पालिकाले धेरै काम गर्नुपर्ने हुन्छ। प्रदेशले आफ्नो प्रदेशभरिको काम जो संविधानमा अहिले संविधानको अनुसूची पनि अलिअलि सच्याउनु पर्ने छ, मिले खाइन्थ्यो।
हजुर,
त्यो संविधान बनाउने बेलामा अलि हडबडमा बनाइयो त्यो, त्यसलाई त्यो
त्यत्रो दुई कार्यकाल लगाएर पनि हडबडमै भयो है।
अघिल्लो कार्यकालले केही गरेर रहन्छ त्यो अनुसूची सम्बन्धी होइन, पछिल्लो कार्यकालमा पनि अनुसूचीमा धेरै छलफल भएन, थोरै भयो त्यसमा, त्यो झट्ट आयो, झट्ट आएको हो
भनेपछि यहाँले अहिले यहाँ त संविधानको किरो नै भन्दा पनि भइहाल्यो, संविधान निर्माण गर्दाको 15 सदस्यभित्रको पनि एउटा मेम्बर र त्यसपछिको फेरि कोर 5 सदस्यभित्रको पनि एउटा होइन, त्यसलाई फाइनल गर्दाको मस्यौदा विज्ञ टिमको तपाईँ पर्नु भएको छ होइन। अहिले यहाँले प्रदेशमा धेरै नै आवश्यकता छ संशोधन गर्नु भन्नुभयो, केन्द्रमा पनि सङ्घको 275लाई घटाउनुपर्छ भन्ने पनि छ होइन। अर्को यो मन्त्री परिषदले गर्ने निर्णय हुन्छ नि, त्यो चाहिँ अलिकति बढी छाडा भयो कि भन्ने पनि छ, यसलाई पनि कानुनको दायराभित्र राख्नुपर्छ भन्नेमा चाहिँ अबको संविधान संशोधनले सम्बोधन गर्न आवश्यक छ कि छैन?
मेरो त्यसमा के छ भने तपाईँलाई अझ क्लियर यो गर्नु खोजे त्यही हो कि जस्तो लाग्छ तपाईँले सोध्नु खोजे।
प्लिज यसलाई।
नीतिगत कुरामा भ्रष्टाचार लाग्दैन भन्ने एउटा बनाएछन्। नीतिगत कुरा भने के भन्दा त्यो मन्त्री परिषदले निर्णय गर्यो सामूहिक भने त्यो नीतिगत कुरा हो भन्ने भएछ। अब मेरो यसैमा प्रश्न छ, नीति बनाउँदाखेरि संविधान र प्रचलित कानुन नागेर बनाउन पाइँदैन। प्रचलित कानुन र संविधान नागेर नीति बनाएको छ भने त्यो पनि कारबाहीको दायरामा पर्दछ। नीति बनाउने त संविधान र कानुनको अधीनमा रहेर नीति बनाउने हो। के अर्को पोलिसी बनाउने भने चाहिँ के हो भने लागू नहुने पोलिसी निर्माण गर्ने, त्यो पोलिसी लागू गर्नको निम्ति कानुन निर्माण गर्नुपर्छ। अब पोलिसी नै मैले यस्तो बनाएँ भन्दै कानुन मिच्दै पोलिसी बनाउन मिल्दैन। अब एक्जिक्युटिभ पावर भन्ने हुन्छ, अर्को कार्यकारिणी अधिकार भन्ने हुन्छ।
हजुर
एक्जिक्युटिभ पावर पनि हचुवाको भरमा मनलागी भरमा गर्न पाइन्न, त्यो पनि संविधान अनुरूप गर्नुपर्छ, संविधानको अधीनमा रहेर गर्नुपर्छ।
तर त्यो देखिएन।
हो, त्यस्तो अब हेर्नु पर्यो। संविधानको अधीनमा रहेर नीति पास गरेको छ, त्यो चाहिँ करप्सनको विषय हुँदैन, भ्रष्टाचारको विषय हुँदैन। संविधानलाई मिचेर गरेको छ, कानुनलाई मिचेर गरेको छ, जस्तो मालपोत ऐनले जे जे तोकेको छ नि जग्गा दर्ता गर्नमा, त्यसलाई चाहिँ नि बर्खिलाप गरेर त्यसलाई मिचेर क्याबिनेटले यो जग्गा चाहिँ दर्ता गरिदिने भनेर निर्णय गर्यो भने त्यो कानुन विपरीत।
अहिलेको अभ्यास चाहिँ त्यस्तो देखिन्छ होइन?
केही केही अभ्यास त्यस्तो देखिन्छ, जस्तो ललिता निवासी त्यस्तो छ,
हो, गिरिबन्धुको नि उस्तै उस्तै
उस्तै हो। गिरिबन्धुको कानुन बनाइएको छ, त्यो कानुन बनाउँदा मेरो अलिकति फरक मत पनि थियो, राष्ट्रिय सभामा थिएँ म त्यो बेला। त्यो फरक मत ल्याए पनि व्हिप लगाउने भन्नुभयो, मैले व्हिप लगाउनु मिल्दैन भने त्यो बेलाको प्रधानमन्त्रीज्यूलाई, होइन? किनभने यो सांसदलाई व्हिप 3-4 वटा विषयमा मात्र लाग्छ, सबै विषयमा व्हिप लाग्दैन।
ए
महाभियोगमा व्हिप लाग्दैन, संसदीय सुनवाईमा व्हिप लाग्दैन, विधेयक पास गर्नमा व्हिप लाग्दैन। तर व्हिप केमा लाग्छ? सरकार बनाउने, सरकार ढलाउनेमा व्हिप लाग्छ, बजेट पास गर्नेमा व्हिप लाग्छ, नीति तथा कार्यक्रममा व्हिप लाग्छ।
ए
अब बेलायतले चाहिँ नीति तथा कार्यक्रम र बजेटमा पनि अब व्हिप नलाग्ने कि भन्ने सोच गर्न थालेको छ। सांसदहरूले त्यो बजेटलाई पनि परिवर्तन गरे भने पनि सरकार ढल्दैन भन्ने नीति बनाइसके। हामी कहाँ चाहिँ यो 200 वर्ष अगाडिको बेलायतको कुरा अहिले पनि संसदमा 1 रुपियाँ फरक पऱ्यो भने पनि सरकार ढल्छ भन्छ, त्यो होइन। त्यसो भए हुनाले
हो, यस्तामा पनि संशोधनको
अब संविधानलाई परिमार्जन गर्नको निम्ति संशोधन गर्न आवश्यक छ। त्यो संशोधन चाहिँ नि बाधा अड्काउ फुकाउ भने जस्तो हो। जहाँ जहाँ बाधा परेको छ, जहाँ जहाँ अब्स्ट्याकल छ, होइन? अब उदाहरणको निम्ति नगरको उपप्रमुखलाई दिएको अधिकार घटाउनु पर्यो कि बढाउनु पर्यो भन्ने कुरामा संशोधन हुनसक्छ। तर स्थानीय तह नराख्ने, पहिलाको जस्तो स्थानीय निकाय राख्ने भन्यो भने होइन,
भनेपछि अहिले यहाँले जुन अहिले प्रस्ताव जस्तो राख्नु भने यी चाहिँ जरुरी छ संशोधनको लागि भनेर, के माओवादी चाहिँ अब कङ्ग्रेस एमालेको यो सरकारले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढायो भने सहर्ष स्वीकार्ने, आवश्यक सहयोग गर्ने गर्छ?
सहर त होइन। होइन, संविधान संशोधन सम्बन्धमा मेरो कुरा चाहिँ के छ भने माओवादी पनि संलग्न हुन्छ, तर संलग्न हुँदा भन्यौँ फन्डामेन्टल कुरा बाहेकका यस्ता यस्ता कुरा अघि मैले भनेका अरू थुप्रै कुरा छन् है, यो यी धेरै कुराहरू संशोधन गर्न माओवादी तयारै हुन्छ।
धेरै छ।
तर संविधानले चाहिँ नि यो रक्त बलिदान दिएर प्राप्त गरेको चिजमा चाहिँ नि म चाहिँ नि महिलाको प्रतिनिधित्व गर्न दिन्न, जनजातिको प्रतिनिधित्व गर्न दिन्न, समानुपातिक समावेशी चाहिँ नि हुन दिन्न लगायतका कुरा, लगायत गणतन्त्रका कुरा, धर्मनिरपेक्षका कुरा, संहिताकै कुरा, संहिता परिमार्जन होला अघि मैले भनिहालेँ होइन, तर त्यसलाई नराख्ने कुरा इत्यादि गर्न आयो भने माओवादीले प्रश्न गर्छ। त्यसो भए होल चेन्ज गर्न खोज्यो होइन, त्यसो भए हाम्रो यो अनुसार गर्नु पर्यो।
अर्को कुरा चाहिँ छ नि यो
यो अनुसार भने के फेरि यहाँ मान्छेले त्यो राष्ट्रपतीय पद्धति अनुसार हामीले जुन फरक मत पेस गरेका छौँ, जो संसदमा अहिले पनि रेकर्डमा छ,
ए प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा जानुपर्छ भनेर अर्को अडान चाहिँ माओवादीले नछोड्ने अवस्था हुनसक्छ होइन, यदि यो कङ्ग्रेस र एमाले जबरजस्ती संशोधनको प्रस्ताव लगायो भने। अर्को कुरा यो सङ्ख्यात्मक कुरामा छ नि संविधान संशोधनको, यो पहिला पनि बहस भएको र अहिले धेरैले अनुभव पनि गरिसकेका, राज्य दोहन बढी भइरहेको छ। ऋण लिएर कर्मचारीलाई तलब, ऋण लिएर सांसदलाई तलब, ऋण लिएर मन्त्रीहरूलाई तलब भन्नेमा काठमाडौँ जस्तो जिल्लामा 10 जना सांसद चाहिन्छ भने 5,000 6,000 मत ल्याएर पनि जित्ने जस्तो प्रत्येक जिल्लामा एकजना सांसद भयो भने के हुन्छ?
त्यही भएर अघि 240 के अरे 275बाट घटाउने भनिहालियो नि।
होइन, 275बाट घटाए पनि 165 भने पनि त धेरै भयो। हाम्रो जिल्ला त 77 हो होइन, बरु त्यो 77 जिल्लालाई नै एउटा जिल्लाबाट एकजना सांसद चाहिँ निर्वाचित भएर आउने, अनि
तर त्यसो गर्दा जनसङ्ख्याको कुरा हुन्छ होइन।
त्यसपछि चाहिँ त्यो 110 अथवा 165 जति बनाइन्छ नि प्रतिनिधि सभाको सङ्ख्या चाहिँ प्रत्यक्षबाट आउने 77 जना, त्यसपछि बाँकीलाई चाहिँ समानुपातिक राख्दा के हुन्छ?
त त्यसो गर्न पनि खै यो चाहिँ यो अलिक गम्भीर विषय छ। जनताको प्रतिनिधित्व गर्ने कि माटो ढुङ्गाको प्रतिनिधित्व गर्ने भनेर प्रश्न गर्छन् क्या।
एउटा जिल्लालाई एउटा सांसद भए के हुन्छ त?
हो त, जिल्ला भएर हुँदैन, त्यहाँ जनसङ्ख्या हेर्नु पर्यो। मुस्ताङको जनसङ्ख्या कति छ अरे? 3-4 हजार 5 हजार कति छ?
मत त्यति ल्यायो भने जित्छन्।
कहाँ त्यति, त्यहाँ त 2000 मत ल्याएर जित्छन्।
हजुर।
त्यहाँको जनसङ्ख्या घटी छ, तर सिराहाको जनसङ्ख्या बढी छ। त्यस कारण जनसङ्ख्याको पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा आउँछ। यस विषयमा छलफल हुन्छ। भन्न खोजेको 200 के अरे 175 165 बनाउने भइयो भने होइन, त्यसमा कहाँ घटाउने कहाँ बढाउने भन्ने होला नि त।
अब हामीले भारतकै कुरा हेरौँ न, भारतमा चाहिँ कुनै सांसदले जितेको ठाउँमा मतको फरक नै 3 लाख 4 लाख 6 लाख पनि छ कि निर्वाचित हुने र पराजित हुनेमा, होइन?
त्यहाँ पनि छ, सानो सानो राष्ट्रिय सानो ठाउँको पनि छ एउटा प्रतिनिधि हुने, यत्रो छ।
अब काठमाडौँको यो चिरा चिरा पारेको निर्वाचन क्षेत्रलाई हेर्दा त हेरौँ न, हाम्रो 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्रमा के जित्नेले ल्याउने 7-8 हजार 9 हजार ल्यायो भने जित्नेवाला छ। अब राजधानी जस्तो ठाउँमा 9,000 मत ल्याएर जित्ने त, अब तराईका जिल्ला सिरामा यहाँले भन्नुभयो त्यहाँ लाखौँ मत आउनुपर्ने।
ठिक छ, त्यसमा चाहिँ हो। यो सबै यहाँ सबै ठाउँमा के बुझ्नु पर्यो भने यो सबै छलफलको विषय हो। यो यही वर्ष संशोधन हुने कुरा होइन। यही चुनावले यही सरकारले यो संशोधन गर्न सक्दैन यस्ता कुरा।
त्यही त हाम्रो त गणतन्त्र ल्याएको भनेकै अथवा यो संविधान भनेकै नेता पाल्ने व्यवस्था जस्तो भन्ने भयो कि जिल्लालाई काँक्राको चिरा जस्तो चिर्ने अनि त्यहाँ निर्वाचन क्षेत्र तोक्ने अनि त्यहाँबाट प्रति निर्वाचन क्षेत्रबाट एकजना सङ्घमा दुईजना प्रदेशमा।
त्यो त फेरि लोकतन्त्रको मर्मको कुरा नि हुन्छ। निर्वाचन क्षेत्र कायम गर्ने कुरा र निर्वाचन सङ्ख्या घटाउने कुरा व्यापक छलफलको विषय हो। यो भूगोल पनि आधार लिनुपर्छ। संविधानमै हामीले झगडा गरेर करिब करिब 7 महिना झगडा भयो, दुईवटा शब्द लेख्ने। अब प्रदेश के अरे क्षेत्र निर्धारण कसरी गर्ने भन्दा जनसङ्ख्याको आधारमा भन्ने एक थरी, भूगोलको आधारमा भन्ने अर्को थरी, अनि अन्तिममा 7 महिना चाहिने झगडा गरेर भूगोल तथा जनसङ्ख्याको आधारमा लेख्यो।
ए त्यति बेला यो चाहिँ सही जस्तो लाग्यो।
त्योभन्दा बाहेक उपाय थिएन, किन यो संविधान बनाउँदाखेरि त कम्प्रोमाइज पनि गरेको छ नि, सम्झौता गरेको छ नि त। माओवादीले भनेको कुरो काङ्ग्रेस मान्दैन, काङ्ग्रेसले भनेको कुरो एमाले मान्दैन, एमाले भनेको कुरो माओवादी मान्दैन, यस्तो छ नि कुरा।
तर अब यो त छलफलको विषय त बन्नुपर्छ नि, होइन यो?
छलफल बन्छ।
हजुर। अर्को कुरा चाहिँ विगतको 18 महिनाको प्रचण्ड नेतृत्वको सरकारले भन्दा अब चाहिँ यो एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले अलिक फरक सुधार चाहिँ ल्याउँछ भन्ने अपेक्षा गरेका छन् धेरैले। यसलाई मान्नुहुन्छ नि तपाईँ?
अहिले मैले धेरै सुधार गर्नुहुन्छ भन्ने चाहिँ लाग्दैन। उहाँलाई पनि विभिन्न कठिनाइ छँदैछ, जे प्रचण्डलाई थियो होइन,
पार्टीभित्रबाट छ कि बाहिरबाट?
सबैतिरबाट हुन्छ त्यो।
देशभित्र कि बाहिरबाट?
एक त गरिब घरको जहिले पनि डामाडोलै हुन्छ क्या कुरा। यता यता गर्नु खोज्यो उता चुइन्छ, उता गर्नु खोज्यो उता पुग्दैन। त्यस कारणले यो सरकारले कति पो चल्ला र प्रश्न छ।
बाँकी अवधि त सबै चल्छ भन्छन्।
2 वर्ष त ग्यारेन्टी चल्छ कि जस्तो पनि लाग्छ मलाई पनि।
हजुर।
2 वर्षपछि थाहा छैन।
भनेपछि ओलीको नेतृत्वसम्म चाहिँ चल्ने यहाँले देख्नुभयो, हस्तान्तरण गर्ने बेला फेरि नचल्नेवाला देख्नुभयो?
होइन त मैले ओलीको नेतृत्व भनिनँ, मैले मेरै कुरा भन्नु, 2 वर्ष जति लगभग चल्न सक्छ कि भने त्यो पनि ग्यारेन्टी छैन।
अहिलेको भागभन्डा त्यही छ। तपाईँले साङ्केतिक भन्नुभयो, तर कङ्ग्रेस र एमालेको भागभन्डा त त्यही छ नि।
कुरा के हो, कुरा के छ भने यो सरकार पनि स्वार्थको कारणले गठन भएको हो। यो सरकारलाई हाम्रो प्रचण्डले भनिराख्नु भएको छ, तपाईँले सुन्नु भएको छ, यो आफै एकता भएको होइन, यसलाई एकता बिचौलियाद्वारा गराइयो।
कुन चाहिँ बिचौलिया?
भेराइटिज अफ बिचौलिया, अन्तर्राष्ट्रिय राष्ट्रिय दुई राष्ट्रिय नै धेरै छन् अहिलेलाई।
राष्ट्रिय कि अन्तर्राष्ट्रिय बिचौलिया? तपाईँ पनि त्यही भन्नुहुन्छ, यो एमालेको ओली नेतृत्वको सरकार बिचौलियाले नै बनाएको भनेर?
हाम्रो अध्यक्षले त्यही भन्नुभएको छ अहिले।
त्यही बेचन झा प्रसङ्गमा
त्यस्तो धेरै छन् नि, त्यस्तो धेरै छन्।
उहाँले जे भन्नुभयो तपाईँले त्यही किन साभार गर्ने त?
मैले भनिनँ नि, हाम्रो अध्यक्षले यसो भनिराख्नु भएको छ, यो मैले भन्ने बेला किन भएको छैन भने यो 1 महिना नि भएको छैन, हेरौँ न 1-2 महिना।
ल उसले कङ्ग्रेस र एमालेमा अब ओली जस्तो प्रभावशाली नेताको नेतृत्वमा बनेको सरकार नै बिचौलियाको बनाएको भन्ने हो भने संसदमा यो त सेकेन्ड लार्जेस्ट पार्टी हो। अब थर्ड पार्टीको रूपमा रहेको 32 सिटको माओवादीले पनि विगतमा 18 महिनै चलाएको हो। ओलीको सरकार नै बिचौलियाले बनाएको थियो भने त्यति बेला प्रचण्डको सरकार चाहिँ कसले बनायो त?
त्यो बेला यो सुशासन, यो मान्छे पक्रिने भ्रष्टाचारमा थिएन नि, यो भुटानी शरणार्थी पक्रिया पनि थिएन, ललिता सुन्नु न, ललिता निवास पक्रिया पनि थिएन, सुनकाण्डका यस्तो पक्राउ पनि परेका थिएन हो।
यसमा चाहिँ अलिक सोचेरै एन्सर दिनुभयो। थिएन, तर बनाए चाहिँ कसले?
यो गरेपछि चाहिँ त्यो बेला बिचौलियाको माइनसै गरेको रहेछ त,
सुन बिचौलिया त जगजगी नै थियो नि।
किनभने जगजगी भएको कारणले त समात्न थाल्यो त। तपाईँले समाति नै थाहा पाउनुभयो, नत्र यदि नसमातिदिएको त्यो सुन सरकार मिल्दिया भए तपाईँलाई थाहै हुँदैन थियो त, मिडियाले थाहै पाउँदैन
ल ठिक छ, त्यति बेला बिचौलियाको चलखेल थिएन, बनाए चाहिँ कसले त?
थिएन। त्यो चाहिँ आवश्यकता नै बनायो क्या, उनीहरू दुईवटा नमिल्ने, उनीहरू दुईवटा नमिल्ने, सरकार बनाउनु पर्ने
त्यो अवस्थामा बन्यो अघि
बन्यो। त्यस कारणले अहिले चाहिँ के हो त भन्दा बिचौलियाहरू किन चाहिँ सशङ्कित भयो भने यो प्रचण्डले सिद्ध्याउने भयो, प्रचण्डले हामीलाई सिद्ध्याउने भयो, भटाभट चाहिँ नेतै समात्न थाल्यो, बहालवाला सचिव समात्छ, गृह सचिव बहालवाला, गृहमन्त्री पूर्व भर्खरैको निवर्तमान काङ्ग्रेसको ठुलो नेता, एमालेको उपाध्यक्ष सहितका चाहिँ नि यो त उत्पादै गर्न आयो त बा भन्दै जाँदाखेरि अब मुख्य सचिव सहित परेका यी सबै गर्दाखेरि त लो भएन, यसलाई अब 1-2 महिना दियो भने त यसले सिद्ध्याउने भयो भनेर त्यो रातारातै यो छिटै भयो नि।
भन्ने। मुख्य सचिव पनि परेकै। भनेपछि तपाईँहरू चाहिँ अब जनतामा जानलाई यसलाई नारा नै बनाउनु भयो।
अब पार्टीले के भन्छ त्यो त पार्टीले भन्ने कुरा हो, मैले त के भन्नु अहिले।
तर यतिसम्म चाहिँ नभनेको भए हुन्थ्यो कि तपाईँहरू जस्तो संविधान बनाउनलाई सक्रिय भएको संविधान सभा सदस्यले यो सरकार बिचौलियाले बनायो भनेर चाहिँ अलि
मैले अर्को कुरो भनेको छु नि, तपाईँलाई याद छ कि छैन? मैले अर्को कुरो भनेको छ नि, तपाईँले बनाउन जसले बनाए पनि यो संवैधानिक छ, यो त मैले भनेको छु त।
कुन
हाम्रो पार्टीले यो संवैधानिक पनि छैन भने
हो 76को 3 अन्तर्गत बन्नुपर्छ, 2 हुँदैन भनेको थिएँ।
हो। तर मैले भन्ने नि, मैले संवैधानिक दृष्टिकोणबाट चाहिँ यो बनेको ठिक छ।
हजुर, अब म अलिकति चाहिँ समयको अन्तिममा पनि आएर अब यो विस्तृत शान्ति सम्झौताको प्रसङ्गमा जाउँ। यो 18 वर्षदेखि तपाईँहरूले लड्काको लड्काइ गर्नुभयो, तपाईँ पनि त्यसमा इन्भल्भ भयो, राष्ट्रिय सभा सदस्य पनि हुनुभयो, संविधान पनि निर्माण गर्नुभयो, पार्टीमा परिआए, सरकारमा परिआए, त्यसको बचाउमा वकालत गर्ने, बहस गर्ने तपाईँ नै हुनुहुन्थ्यो होइन। माओवादीकै नेतृत्वमा टुङ्गिनु पर्थ्यो यो शान्ति सम्झौता होइन, अब टुङ्गिन सकेन, 18 वर्ष भइसक्यो। अब अहिले चाहिँ प्रमुख 3 दल मिलेर एमालेको नेतृत्वमा सरकार बनेपछि 4वटा सहमति भएको भनेर आइरहेछ नि। अब के यो निष्कर्षमा पुग्न खोजेको हो, निष्कर्ष उन्मुख हो?
यो तिनजनाको कार्यदल बनाएको प्रचण्डकै पाला हो है।
हजुर,
त्यो कार्यदलले निष्कर्ष निकालेको चाहिँ ओलीजी प्रधानमन्त्री भएको 2-4 दिनभित्र गर्यो।
ए भनेपछि प्रक्रिया अगाडि नै रहेछ, थालनी राम्रो।
यसलाई के भन्नुहुन्छ? त्यस कारणले अहिले यो तिनजनाले जुन गर्नुभएको छ योलाई अब उच्च स्तरका नेताले भाँड्दैनन् भने यो राम्रो छ।
उच्च भनेको 3टा नै त मान्नु पऱ्यो होइन, त्यो मध्येको उच्चमा चाहिँ प्रचण्ड नै यसबाट अलिकति त्रसित हुन्छन् कि भन्ने पनि आकलन छ नि,
हो, होइन, प्रचण्ड तर्सित भएन। प्रचण्डले किन त्रसित हुँदैन भने उहाँलाई चाँडै नै शान्ति प्रक्रिया टुङ्ग्याउनु उहाँको दायित्व थियो।
यो चारवटै बुँदामा केन्द्रित हुँदा।
त्यो दायित्व चाहिँ 6 महिनाभित्र गर्नु पर्थ्यो। विस्तृत शान्ति सम्झौतामा सिग्नेचर गरेको मितिबाट 18 वर्षसम्म भएन।
हो,
हेर्नुहोस् कत्रो कत्रो काम गर्नुभयो प्रचण्डले। हतियार व्यवस्थापन गर्नु बडो गाह्रो थियो, गर्नुभयो सजिलोसँग। सेना समायोजन गर्न पृथ्वीमै युद्धरत देशहरूमा यो बडो जटिल विषय हो।
त्यो पनि शान्तिपूर्ण रूपमै भयो,
शाही सेना र जनमुक्ति सेना मिलाएर नेपाली सेना बनाउनु भने कम चान्चुने कुरा थिएन, त्यो सम्पन्न भयो होइन। त्यो जटिल कुरा थिएन त्यो दुइटै। अब
त्यतिसम्म भयो। अब पीडितमुखी न्याय प्रणालीमा चाहिँ आएन, त्यहाँ अड्क्यो।
पीडित यो बाँकीमा के भइदियो भने अब फेरि आउँछ जनमतको। सबभन्दा ठुला पार्टीले नाइ भनेदेखि संसदबाट पास हुँदैन, ऐन पास नभई आयोग बन्दैन, भएको त्यही हो नि। अहिले पनि दुईवटा पार्टीले ओके गर्यो भने यो त भोलि नै पास हुन्छ। दुईवटा पार्टीमध्ये एउटाले नाइ भन्यो भने हुँदैन।
अहिले त दुईवटा पार्टी नै सरकारमा छन्, उनीहरूले नै अगाडि बढाइरहेको छ प्रस्तावलाई। अब चाहिँ
अब बढाएको छ तपाईँले हेर्दा त्यो त कहाँ बढ्यो भने तपाईँहरूले के बुझ्नु पऱ्यो भने त्यो त के कहाँ बढ्यो भन्दा प्रतिनिधि सभाको एउटा समितिको उपसमितिमा बढ्यो।
होइन,
अब त्यो उपसमितिबाट कहाँ आउँछ? त्यो समितिमा आउँछ। समितिबाट कहाँ जान्छ? त्यो फुल हाउसमा जान्छ। अनि त्यो फुल हाउसले पास गरेपछि ऐन बन्छ।
त्यो त प्रक्रियाको छ,
त्यो प्रक्रिया छ, गर्छ नि गर्दैन त्यो बेलासम्म
अझ पनि आशंका छ है।
गर्नुपर्छ भन्ने हो।
तर उसले सरकारले चाहिँ अहिले तयारी गरिरहेको छ नि, विपत्ता पारेका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अवधि 6 महिनाको लागि म्याद थप्ने र यही बिचमा चाहिँ छलफल गरेर अब यो विधेयकलाई पनि पारित गर्ने भनेर
गऱ्यो भने राम्रो।
यो गर्यो भने चाहिँ नि यो नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने भन्ने बुँदाले सहमत छ है।
त्यो सहमति नै हो, माओवादीको सहमति सहमति,
अनि यो द्वन्द्वकालीन घटनामा पीडितको सहमति नभए महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानुन अनुरूपको दण्डमा सजाय नभई सङ्क्रमणकालीन न्यायको सिद्धान्तअनुसार गर्ने, यो चाहिँ माओवादीको इन्ट्रेस्टमै माओवादीले प्रस्ताव गरे होला होइन।
त्यो सहमति हो। होइन, होइन, माओवादीको इन्ट्रेस्ट भन्दा नि त्यहाँ तिनवटाले गरे, तिनजना जुन कार्यदल बनाएको थियो नि, छैन, के छैन।
यो यसमा छलकपट छ कि भनेर आशंका गरिरहेको छ नि।
यदि यो चाहिँ त्यो किनभने तपाईँले यसो ठुलो
पीडितको सहमति लिन खोज्दा गाह्रो हुन्छ, त्यति जघन्य अपराधहरू भएका छन्, उनीहरूले त सहमति जनाउँदैनन् नै। त्यस्तो अवस्थामा चाहिँ सहमति नआए महाधिवक्ता जो चाहिँ सरकारले नियुक्ति गर्छ तिनको आडमा यसलाई व्याख्या गरेर थामथुम पार्ने,
व्याख्या होइन, मुद्दा चलाउने अधिकारै उसैको छ त। हामीले संविधानमै के लेखिदिएका छौँ भने यो देशमा कसैले मान्छे मार्यो भने त्यो मान्छे मारे मान्छेलाई मुद्दा चलाउने कि नचलाउने भनेर निर्णय गर्ने अधिकार महान्यायाधिवक्ताको हुनेछ भनेर लेखिदिएको।
त्यहाँबाट मिसयुज हुने सम्भावना चाहिँ, अधिकारको दुरुपयोग।
त मिसयुज भयो भने त के गर्नु त? भयो भने त त्यो महान्यायाधिवक्ता जिम्मेवार हो नि, त्यो त मान्छे हुन्छ होला त्यहाँ, मिसिन रोबोट हुँदैन
उनले त सरकारलाई बचाउनुको लागि गर्छन्, नेता र सरकारलाई बचाउनुको लागि।
हो। त्यसकारण महान्यायाधिवक्ता यस्तो पद हो, सरकारको कानुनी सल्लाहकार पनि हो, प्रधानमन्त्रीको कानुनी सल्लाहकार पनि हो, त्यसको अतिरिक्त त्यसबाट त न्यायाधिवक्ता भने न्याय दिनको निम्ति बोल्ने, उसको काम प्रोसिक्युसन भन्छन् नि, मुद्दा दायर गर्ने, अनुसन्धान गर्ने, त्यहाँ कसैले हस्तक्षेप गर्न पाउँदैन। सर्वोच्च अदालतले पनि महान्यायाधिवक्तालाई यसो गरेर उसो नगर भन्न पाइँदैन।
अघिल्लो रविको केसमा पनि महाधिवक्तालाई विवादमा तानिने प्रयास भयो नि, डाक्टर पोखरेलको केस।
अब खै त्यो चाहिँ नि उहाँहरूको आन्तरिक कुरो के हो, अब हामीलाई जम्मै जानकारी हुने कुरो भएन होइन। अब महान्यायाधिवक्ताले निष्पक्ष साथ अनुसन्धान गर्न सक्छ,
सक्छ, त्यो अधिकार छ।
त्यो संवैधानिक अधिकार हो।
एउटा चाहिँ यो अहिले यो प्रक्रियामा सहमति भएको छ चार बुँदा राम्रो।
सर्वोच्च अदालतले मुद्दा चलाउनु भन्न सक्दैन, तपाईँलाई याद होस्, सर्वोच्च अदालतले कुनै मुद्दा चलाउनु वा नचलाउनु भन्न सक्दैन, तर महान्यायाधिवक्ताले सक्छ।
एउटा यहाँसँग एउटा सानो लाइन है यसमै, यो मेलमिलाप र क्षमादान गर्नको लागि पीडितको सहमति आवश्यक हुने भन्ने बुँदा पनि छ यो चार बुँदाभित्र होइन। यसमा चाहिँ योभन्दा अगाडि नै नेतृत्वले चाहिँ अलि ठुलो छाती बनाएर हामीले त्यति बेला यदि कुनै गल्ती गरेको छ भने हामी त्यसको क्षमा माग्छौँ भनेर सार्वजनिक रूपमा अपिल गर्यो भने मात्रै पनि यो पीडित भनेर र जो गुम्सिएर बसेका छन् न्यायको खोजीमा उनीहरूले नेतृत्वलाई क्षमा दिन सक्छ र यो उजुरी बाजुरी नपर्न सक्छ भन्ने पनि त्यो एङ्गलबाट पनि कुरा आइरहेछ। यहाँलाई के लाग्छ यहाँ?
त्यो चाहिँ मलाई थाहा भएन। कुरा यसो हो, जसलाई आरोप लगाएको छ नि पीडितले, त्यो पीडक भनौँ अब अर्को पीडकले पीडित समक्ष आयोगमा गएर, त्यो अब बन्ने आयोगमा, टिआरसी आयोगमा गएर मैले माफ पाऊँ, मैले तपाईँको श्रीमान वा छोरालाई या तपाईँको छोरीलाई चिनेर रिसिबीले केही गरे होइन, भुलचुकमा हुन गयो, म तपाईँप्रति एकदम आभारी छु, म तपाईँलाई दण्डवत गर्छु, म तपाईँको सधैँ चाहिँ नि प्रशंसा गर्छु, त्यो मेरो काम गल्ती थियो भनेर भन्छ र राज्यले त्यो पीडितलाई परिपोषण दिन्छ, क्षतिपूर्ति दिन्छ, सम्मान गर्छ, मूर्ति बनाउँछ, होइन, शालिग बनाउँछ, त्यसको लागि कोष राख्छ भने उसले क्षमा दिन सक्छ।
त्यसरी त्यो आयोगमा
अब यो कुरा चाहिँ के कहाँनिर चाहिँ सिद्धान्त छ भन्नु होला भने यो मान्छेले धेरै बुझेकै छैन, मान्छे मार्ने अनि फेरि त्यो छुट दिने भन्छ नि। यो चाहिँ के हो भने संसारमै राजनैतिक परिवर्तन गर्दा मान्छेहरू मर्छन्,
मारिन्छन्
मारिन्छन्। यो दोस्रो विश्वयुद्धपछि जन्मिएको सिद्धान्त हो, त्योभन्दा अगाडि थिएन। क्रिमिनल जस्टिस चाहिँ युग युगदेखि थियो। यो ट्रान्जिसनल जस्टिस भन्ने चाहिँ दोस्रो विश्वयुद्धबाट आयो, पछि आयो। यो यसको सिद्धान्त अझ परिमार्जित भइसकेको छैन,
भनेपछि यो विश्वव्यापी सिद्धान्त हो अभ्यासमा आएको।
अझ परिमार्जित भइसकेको छैन। प्रत्येक देशको फरक फरक छ, आफ्नो देशको परिस्थिति अनुसार गर्छ।
ए
जो नेल्सन मण्डेलाले साउथ अफ्रिकामा आफ्नै ढङ्गले गरे, कम्बोडियामा अर्कै ढङ्गले भयो, होइन।
त्यो अभ्यास छ, अब यहाँ पनि त्यो गरिन्छ,
अब त्यही अनुसार यो सिद्धान्त आएको। त्यस कारणले यसमा चाहिँ के हुन्छ भन्दाखेरि सजाय घटी हुन्छ,
क्षमा पाउँछन्।
अनि अर्को चाहिँ परिपूर्ण बढी हुन्छ।
हजुर,
क्रिमिनल जस्टिसमा चाहिँ जसले अपराध गर्यो नि त्यसलाई सजाय हुन्छ, पीडितलाई केही नै हुन्न।
तर यसपालि हामीले मुलुकी ऐन बनाउँदा पनि म त्यसको चाहिँ नि सदस्य थिएँ, एउटाको त म संयोजकै थिएँ होइन। त्यो बनाउँदा पनि हामीले के गर्यौँ भन्दाखेरि अब चाहिँ पीडितलाई पनि क्षतिपूर्ति दिने है भन्ने बनायो,
ए
नत्र यो क्रिमिनल जस्टिसमा थिएन।
हजुर, अब एउटा जाँदा जाँदै एउटा है त, अघि यहाँले भन्नुभयो नि यो सत्यनिरूपण र यो बेपत्ता नागरिक आयोगमा गएर यदि भुलचुक भएको गल्ती भएको छ भने हामी त्यहाँ गएर क्षमा माग्छौँ भनेर माग्यो भने पनि यो पीडितले
दियो भने मुद्दा चल्दैन।
मुद्दा नचल्ने क्षमादान पाउने हुन्छ भने यदि यसरी गर्नु पऱ्यो भने अहिलेको नेतृत्व चाहिँ त्यसरी जान तयार होलान्, आयोगमा गएर हामीले गल्ती गऱ्यौँ क्षमा चाहन्छौँ भनेर?
यो फेरि नेतृत्व पनि हुँदैन। यहाँ एउटा यसरी बुझ्नु पर्यो, यदि तपाईँले प्रचण्डलाई लक्षित गरेर नेतृत्व भन्नुहुन्छ भने उता ज्ञानेन्द्र पर्ने भयो नि त, साई सेनाको परमाधिपति त उहाँ हो होइन, काङ्ग्रेस त प्रधानमन्त्री हो, एमाले त चाहिँ मन्त्री भएर चाहिँ नि संसदमा बसेर आतङ्ककारी चाहिँ नि ऐन सैन बनाउनेहरू हुन् होइन।
को हुन्छ? कि सेना र प्रहरी मात्रै हुन्छ? काङ्ग्रेस काङ्ग्रेस पनि पर्लान्। हो,
त्यस कारणले यो सबै नेता पर्छन् क्या। त्यस कारण यो यहाँ भन्ने चलन के छ भन्दा यतापट्टि चाहिँ माओवादी पार्टी पर्छ अरे, यतापट्टि चाहिँ साई सेनाको पदाधिकारी मात्रै पर्छ भन्ने हुन्छ र?
त्यही त, राज्य सञ्चालनमा जो भूमिकामा थिए उनीहरूले गएर त्यो पनि एउटा।
हो, गर्छ होला जस्तो लाग्छ मलाई।
हस्
र नेतृत्वले गर्नु पर्दैन, सम्बन्धित पीडकले गरे नि हुन्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल, मेरो पनि तपाईँ मार्फत सबै श्रोतालाई यो गन्थन सुनाइयो। नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले संविधान सभाका सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग अहिलेको यो शान्ति प्रक्रिया र संविधान संशोधनको यो जुन पहल भइरहेको छ यस सन्दर्भमा उहाँसँग धारणा बुझ्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।